खसीको टाउको बनाउँदैछ बडा बाउले हो, चस्मा लगाई लगाई।
आँखा देख्दिनँ नि त।
बहिनी ज्वाइँलाई चाहिँ आज खुवाउनुको लागि नि यहाँ डल्लै खसी काटिएको छ। काकी, काकी, अन्त छोरी ज्वाइँ आउँदैछ आज फर्स्ट दिन, फर्स्ट डे, कस्तो फिल हुँदैछ त, कस्तो लाग्दैछ?
मम्मी नाइटी खसी पनि देखाउनु है त्यहाँ, खसी चाहिँ देखाउनु।
हाँ, राम्रो मात्रै लाग्दैछ?
राम्रो लाग्दैछ, एकदम राम्रो लाग्दैछ, खुसी लागेको
खुसी लागेको छैन? अन्त खुसी लागेको छ भनौँ न, राम्रो लागेको छ।
खुसी लागेको छ।
यहाँ पेट पूजा भइहाल्यो।
पेट पूजा पनि भइहाल्यो।
दाजु र म चाहिँ जान्छु लिनुको लागि। यहाँ हाम्रो बहिनी के यो खसीको मासुको चाहिँ यो सामग्री बनिँदैछ।
सामग्री आमा दादा त्यो बिना त पेपरै लगाइदिएन त।
Welcome to you both अरे बहिनी र ज्वाइँको फोटो, विशाल एन्ड रश्मि अरे
ए बेलुन फुलेको,
यसलाई यता
हो।
बेलुन फुलेको छ, मेरो छोरालाई पनि देखाइदिनु।
बेलुनहरू, Balloon, यहाँ बेलुन फुलाउने चाहिँ कहाँबाट आएको?
Balloons are getting ready.
The United State of Birpara होइन?
Birpara बिरपाडाबाट आउँदा
अब चाहिँ हामी निस्किन्छौँ, म र दादा। यहाँ दाजु र बहिनीले मिलेर लाउँदैछ नै
बिना त बुके नि अहिले जाँदैखेरि
welcome फल्ना फल्ना भनेर। लु अब चाहिँ हामी जाँदैछौँ तेलीपाडा बहिनीलाई लिनुको लागि। फाइनली एकछिन बाटो पनि बस्ने अनि बुके लिनु छ हामीलाई। बुके लिएर चाहिँ यसो welcome पनि गर्ने होइन। बानाटमा हामी वेट गरिरहेछौँ, फ्लावर लिँदैछौँ त, बुके र माला लिँदैछौँ, वेट गरिरहेछौँ। यहाँ बङ्गला स्कुलको गेटको अगाडि रोकिरहेको छु म।
भिडियो। হ্যাঁ, তো ব্লগ হবে না?
আমার ভিডিও ইউটিউবে ছেড়েছিল।
बुके हामीले लियौँ होइन। अब हामी जाँदैछौँ कलोनी, बानाट कलोनी भएर चाहिँ तेलीपाडा जाँदैछौँ म। तेलीपाडा आइपुग्यौँ हो। हाम्रो नमस्ते, राम्रो छस्? म चाहिँ ब्लग बनाउने गर्छु। ल लगेजहरू बोक्नु। आस्ते भड्काइदिने क्या है। बहिनीलाई लिएर हामी जाँदैछौँ घर है, बहिनी ज्वाइँलाई। आयो त भन्थ्यो।
हेलो,
कस्तो लाग्दैछ त कान्छी घरमा आउँदा?
रुनु मन लाग्दैछ।
रुनु मन लाग्दैछ।
स्टार्ट गरिहाल, रुमाल ल्याएको छैन फेरि मैले।
ल ल ल,
डिमापुरसम्म।
हामी फाइनली घर आइपुग्यौँ। बडा बाउ बसिराख्नु भएको छ welcome गर्नुको लागि। पहिला चाहिँ यहाँ दादाको घरमा चाहिँ बहिनीहरू बस्नुहुन्छ।
बिहा सकेर आयो। लैजानु त। सामानलाई किन लगाएको मान्छे मात्रै बस्छ
लु अब फ्रेसेस भएर रेस्ट हो।
त्यो बेग लगेर
सबलाई फोटोमा देखाएर चिनाइसक्यो होला। पुग्छ कि पुग्दैन म खाएर बताउँदैछु अब।
गजब।
लु चिकन।
अरू दोकान त्यहाँबाट दुईवटा लिएर आइदिएछु त।
ल अब चाहिँ खसीको मासुको आन्द्रा खाइन्छ है।
बाबा कार्टुन लिनु
चिकन फ्राई हुँदैछ यो। डाइरेक्ट त पकाएको भन्दैन, किन त्यसरी पकाएको?
ट्राई गर्नु।
कसले भनेको? हँ? मसला ससला हाल्दा टाइम किन पर्दैन, ती फ्राई भइहाल्छ त। यहाँ मटन मेरिनेट हुँदैछ।
दादा
हाम्रो फुपू पनि आइपुग्नु भयो।
गर्नु त।
हेलो गाइस, तैँले भिडियो बनाउँदै कराई चाहिँ नयाँ राख्नु ल, त्यो कराई भिडियो थोत्रे कराईमा चाहिँ त्यो झोल नहाल्नु।
अनि अलि एउटा अझ एउटा अझ
थोत्रे करे होइन, त्यो पुरानो करे हो भगवान्।
अरे होइन हौ, यो
यो म्यागीमा झोल हालेर सुप बनाउँदैछु भने त थोत्रे कराई देखाइरहेको छ भिडियोमा। यो त मन परेन, लाइक पनि दिइनँ मैले।
अनि सिसामा पनि त्यसलाई तेल थियो।
ए
अस्ति त ट्याप ट्याप प्याजीको प्याजी बनाउँदा तेल त अलिक झोल हाल्नु।
ब्यानर पनि लागिहाल्यो हो। हेलो भान्जु, सुबानी छ है हाम्रो भान्जु चाहिँ एकदम। हेलो भनिदिनु फुपा यहाँ। हेलो, हात त हल्लाइदिनु। फुपा पनि आइपुग्नु भएको छ। खसीको मासु पाक्दैछ।
पैसा हाल।
हट, यस्तो छाला हौ। यो चाहिँ।
यहाँ चेक हुँदैछ मासु पाक्यो कि पाकेन भनेर, छाला खाएर।
छालाको नाममा
छालाको नाममा
हाई गाइस, अब मासु चेक गर्दै।
भिडियो गर्दैछौ।
पाएन
हाम्रो
पाएछ छैन? ए खोइदिनु त्यसो भए राख्नु,
खानु त खानुपर्छ, तर गलेको छैन हौ।
खान्छ खानुपर्छ अरे। पाएछ छैन भने त कसरी त पच्छ त हौ अन्त, त्यो काँचै भएन नि।
पाउनुपर्छ। छाला एउटा पाएको छैन है।
लु रेडी भएछ यहाँनिर। ए केक पनि रहेछ त हौ अन्त। आमामा। ए भाइ आमा तँ त खतरा रेडी भइसकेछ त भाइ। उ यता पनि रेडी भएछ, हिरो भएछ यता। कोट प्यान्ट लगाएर आएछ। लु हाम्रो यहाँ बहिनी ज्वाइँ रिबन काट्नुको लागि रेडी हुनुहुन्छ। लु यहाँ मुख मिठा गर्नुको लागि रेडी छ हाम्रो बहिनी। को आयो फेरि यहाँ? गोर्खे दाई। ऊ चाहिँ मेरो कान्छी बहिनी हो, हाम्रो काकाको छोरी। अनि कान्छी बहिनीको चाहिँ अब एक्चुअली म्यारेज यस्तै प्रकारको भयो होइन, किनभनेपछि चाहिँ हाम्रो कान्छी बहिनीले चाहिँ आफै रोजेर अब लभ म्यारेज गरेर जानुभएको थियो र जानु पनि फेरि निकै टाढो जानुभएछ। उहाँ चाहिँ आसामको एकदमै भित्र छ अरे। अनि उहाँबाट चाहिँ हाम्रो यहाँ वेस्ट बेङ्गल हाम्रो यो घरसम्म आउनको लागि चाहिँ लगभग 12-14 घन्टाभन्दा पनि बेसी लाग्छ भनेर चाहिँ बहिनीले नै भन्नुहुँदै थियो। बहिनी हिजो हिँड्नु भएको थियो र आज मर्निङमा 8 बजीतिर आइपुग्नु भएको थियो। अनि हाम्रो यहाँ घरमा चाहिँ आज टिकाटालो चाहिँ हामी गरिदिँदैछौँ हाम्रो पक्षबाट चाहिँ। अनि बहिनीको चाहिँ अलरेडी यो मन्दिरमा बिहा भइसकेको थियो उतै गएर होइन। अनि उता सबै रिसेप्सन पार्टीहरू सबै भइसकेको थियो। अनि यता चाहिँ हाम्रो केही पनि भएको थिएन। अनि बिचमा मलमास परेर पनि हामीले बिहाको कार्यक्रम पनि गर्न पाएनौँ। अनि त्यही कारणले चाहिँ हामीले मतलब यता ज्वाइँको पनि छुट्टी मिल्दैन भनेर चाहिँ त्यस्तो अब अलिक नमिल्दाखेरि चाहिँ हामीले चाहिँ धेरै दिन लामो समय पनि राख्नु भएन। त्यही भएर चाहिँ हामीले टिकाटालो गरेर चाहिँ अब हामीले बाटो खोलिदिइहाल्यौँ ज्वाइँको चाहिँ होइन। अनि त्यही हामीले आज चाहिँ सबै हाम्रो परिवारको सदस्यहरू मात्र हामीले बोलाएर चाहिँ हामीले टिकाटालो गरेर चाहिँ अब आजको यो कार्यक्रम हामी गरिरहेको छौँ। अनि सबै हामी धेरै खुसी छौँ होइन। बहिनीले अब रोज्नु त आफै रोजेछन्, तर अब यसो राम्रै परिवार राम्रै घरमा गएछन् भनेर पनि हामीलाई त्यति चाहिँ अब ढुक्क भयौँ, हामी खुसी पनि भयौँ होइन। अनि सबैले टिका लगाएर चाहिँ अब आशीर्वाद दिउँ होइन। काकी त हुन त अब खुसी देखिनुहुँदैछ, तर भित्रैबाट कति अब दुःखमा हुनुहुन्छ होला होइन। अनि खुसीको साथसाथमा अब यसो अब छोरी जाँदैछन्, अब निकै टाढो जाँदैछन् भन्ने पनि होला हाम्रो काकीलाई होइन। अनि त्यही हो, अब सबैजना हामी सपरिवार सबै बसेर हामीले रमाइलो गऱ्यौँ निकै है। बाहिरबाट धुमपाडाबाट आउनुभएको थियो है, कुर्थीबाट आउनुभएको थियो। अनि सबैजना हामीले टिकाहरू लगाएर चाहिँ आशीर्वाद पनि दियौँ। मम्मी पनि आइपुग्नु भयो। खोइ दिदी, नानीहरूमा आएन? हाम्रो दिदी पनि आइपुग्नु भयो,
स्प्राइट खानुहुन्छ कोही छ?
यसको भिडियो फेरि बाबा थोत्रे कराएको भिडियो।
मेरो छोरी पनि आइपुग्यो। अरे भान्जो पनि आएछ, भान्जो यता यता। हाम्रो हिरो भान्जो। यहीँ गरिदेऊ त, यहाँ यहीँ गरिदेऊ त।
यहीँ गर न, यहीँ गर न, ठुलो यहीँ हो, ठुलो दाँत निक्लिरहेको छ हाम्रो भान्जोको।
यता गएर फोटो खिचिदिनु पर्ने त्यो त अलिकति।
मम्मी चाहिँ भर्खर आउनुभएको गोरुबथानबाट।
दिनु होइन नि, फेरि माया मात्रै होइन, बुढीलाई अलिकति रेस्पेक्ट पनि गर्नुपर्छ है। ल तँ पनि त्यहाँ हात फालेर गएको छस्।
चोइस is yours होइन दिदी?
हामीले त यहाँ धम्की देखाउनु पाउँछ, तैँले पाउँदैन। भयो उसको भयो भन्नु। फकाउनु कि तपाईँले फकाउनु त भाग्नु भनेर मङ्नी आएको दिइहाल्छु नि त, मङ्नी आएको दिइहाल्छु नि त। दही दही
खाना पस्किनु हुँदैछ यहाँ ठुलो मम्मीले। भोलि बेसी खानु हुँदैन है मासु त्यो। हाम्रो बिचरा यहाँ बहिनीले मासु नखाइकन कत्रो जिउ पारेछ कि अहिले।
हाम्रो तपाईँ पनि मासु खानु छोड्नु लाग्छ, आलुतिर लाग्नु।
हँ हो, म लागिरहेछ त बुढी मेरो त। मैले पकाएको होइन, मैले पकाएको भए सोध्थिनँ नि त म। मलाई थाहा हुन्छ नि त मैले पकाएँ भने कति मिठो हुन्छ भनेर।
भएको मासु।
फेरि बुहारीको डिपार्टमेन्ट चलिरहेछ। अब हाम्रो पालि खाने। सब खाएर उठिसक्यो, फुपूले खाइसक्नु भएको छ।
आरामले खानु
भात हेर भन।
बेसी मलाई बेसी अब अलिकति बस हो गया।
तिमीलाई बाउ
बल्ल बल्ल खाना खुवाइ हुँदैछ बिचरा मेरो बहिनी र ज्वाइँको पालै पाएको थिएन।